ओके, हामीले सिक्ने भनेको भिडियो प्रेजेन्टेसन बनाउन हो। भिडियो प्रेजेन्टेसन नर्मल तपाईँले चाहिँ एउटा हुन्छ तपाईँको स्लाइड प्रेजेन्टेसन हुन्छ, स्लाइड प्रेजेन्टेसन पनि सिक्छौँ। त्यो कस्तो भन्दाखेरि तपाईँले प्रोजेक्टरमा आफ्नो स्लाइड देखाउनुहुन्छ, त्यही अनुसार आफूलाई प्रेजेन्ट गर्नुहुन्छ। अर्को भनेको एआईले नै तपाईँको लागि त्यो स्लाइडहरूलाई चाहिँ समेटेर के के बोल्नुपर्छ, त्यो स्लाइडमा भएको कन्टेन्टहरूलाई चाहिँ उसले नै बोलिदिएर उसले नै सबै कुराहरू विषयवस्तुहरू उसले नै समेटेर एउटा भिडियो प्रेजेन्टेसन बनाउँछ, त्यो हामी सिक्छौँ। अनि अर्को कुरा भनेको एआईबाट भिडियो जेनेरेसन भन्ने हुन्छ। तपाईँहरूले टिकटकमा देख्नु भएको होला, त्यो इन्टरटेनमेन्ट भिडियोजहरू पाठमा पत्र राखेर संवाद गराउन मिल्छ, अडियोहरू सबै गर्न मिल्छ। अडियो तपाईँले चाहिँ एउटा पाठको चाहिँ अडियो बनाउनु पर्यो। फर इक्जाम्पल नेपाल क्लास 10 को एउटा सब्जेक्ट छ नेपाली छ, नेपालीको फर्स्ट च्याप्टर भनेको उज्यालो यात्रा हो मानौँ। त्यो उज्यालो यात्राको बारेमा दुईजना बोलेर एउटा कन्भर्सेसन, यो पाठमा यस्तरी यस्तरी यो यो कुराहरू भएको छ, यो यो कुराहरू भएको छ, यो व्याख्या गरिदिने एउटा अडियो पोडकास्ट दुईजनाको बनाउन पनि मिल्छ। त्यो हामी भिडियो अडियो एकै ठाउँमा बनाउँछौँ। नोटबुक एलएम भन्ने हुन्छ त्यसको लागि। अनि अर्को कुरा मैले भनिरहेको थिएँ, यो एआईबाट भिडियो बनाउने, यो टिकटकहरूमा जस्तो, टिकटकहरूमा तपाईँले देख्नु भएको होला त्यो के अरे फन्नी भिडियोजहरू, इन्टरटेनमेन्टका भिडियोजहरू, एआईबाट बनेका भिडियोजहरू, त्यो चाहिँ यो टिचर कोर्समा परेन, त्यसको लागि छुट्टै कोर्स हुन्छ यो एआई भिडियो जेनेरेसन भनेर। अब त्यो आफैमा ठुलो कोर्स हो त्यो। त्यो तपाईँलाई चाहिँ एउटा एआई भिडियो बनाउनुको लागि स्क्रिप्टहरूदेखि लगेर इमेजहरूदेखि बनाउनु पर्यो, त्यो इमेजहरूलाई चाहिँ भिडियोमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि 2-3 दिने कोर्सहरू हुन्छ। त्यो हाम्रो सफल एआईले पनि दिन्छ नर्मल्ली भिडियो जेनेरेसनको कोर्सहरू। त्यो चाहिँ छुट्टै नै भयो एआईबाट भिडियो बनाउने। तर विषयवस्तु तपाईँको कुनै पनि पाठको लागि एउटा भिडियो प्रेजेन्टेसन बनाउनु पर्यो भने चाहिँ हामीले चाहिँ यस कोर्समा सिक्छौँ। ल ओके, मैले धेरै टाइम लगिनँ, अब म सिधै आजको सिलेबसमै जान्छु। ल हामी फोकस गरौँ तपाईँको कुनै पनि विषयहरूको लागि। तपाईँ मानौ आजको मितिबाट एउटा विषयको लागि 6 महिनासम्म के पढाउनुहुन्छ त्यसको प्लानहरू बनाउनु पर्यो। त्यो कामहरू पनि एआईबाट बनाउन सकिन्छ। अनि अर्को कुरा भनेको मानौ तपाईँको विद्यालयमा भन्दा पनि तपाईँको क्लासमा आउने शुक्रबार विद्यार्थीहरूलाई एउटा क्विजहरू बनाउनु पर्यो, एउटा क्विज कम्पिटिसनहरू राख्नु पर्यो। क्विज भनेको तपाईँको नर्मल्ली एमसिक्यू क्वेसनहरू बनाउनु पर्यो अथवा एउटा सर्ट सरप्राइज टेस्टहरू लिनु पर्यो भने त्यस्तो क्वेसन पेपरहरू पनि एआईबाट बनाउन सकिन्छ। अनि इक्जामको लागि तपाईँको त्रैमासिक परीक्षाहरू भयो, वार्षिक परीक्षाहरू भयो, त्यसको लागि क्वेसन पेपरहरू पनि एआईबाट बनाउन सकिन्छ। तर ध्यान दिनुपर्ने कुरो, तपाईँले एआईबाट क्वेसनहरू बनाउँदाखेरि तपाईँसँग हुनुपर्ने कुरो भनेको तपाईँसँग आफ्नो बुक हुनु पर्यो, अनि अगाडिका क्वेसन फर्मेटहरू हुनु पर्यो, पिडिएफहरू हुनु पर्यो। मानौ यो वर्ष कक्षा 9 को तपाईँले चाहिँ बनाइराख्नु भएको छ पेपर भने तपाईँसँग अघिल्लो पालिको मोडलहरू चाहिँ हुनु पर्यो। अथवा आफै तपाईँ एकदमै नयाँ हुनुहुन्छ, अगाडिको क्वेसन पेपरहरूको मोडल पनि छैन भने त्यहाँ चाहिँ तपाईँले प्रम्प्टमा बुझाउनु पर्यो। भन्नाको मतलब यो बुकबाट यो च्याप्टर यतिदेखि यतिसम्म क्वेसन पेपरहरू बनाउनु पर्यो। क्वेसन पेपरहरू बनाउँदाखेरि यो क्रियाकलापहरूमा हेर्ने, एक्सर्साइजहरूमा हेर्ने, अनि यो खण्डहरू डिफाइन गर्नु पर्यो। सेक्सन एमा तपाईँको सर्ट एन्सर, बीमा लङ एन्सर, थर्डमा के के हुन्छ, आफ्नो मोडलहरू कस्तो हुन्छ, त्यो कि तपाईँले चाहिँ पुरै व्याख्या गरेर दिन सक्नु पर्यो एआईलाई। यदि व्याख्या गर्न सक्नुहुन्न यो कुराहरू भने अगाडिको कुनै क्वेसन मोडलहरू हुन्छ नै विद्यालयहरूसँग, त्यसको पिडिएफहरू लिने, एज अ तपाईँले इक्जाम्पल चाहिँ यो अगाडिको पेपरहरू हो, रिफरेन्स पेपरहरू हो, यसलाई नै तपाईँले चाहिँ एआईले चाहिँ हेरेर मलाई यस्तै क्वेसनहरू बनाउनु पर्यो, यो क्वेसनको एउटा फर्मेट चाहिँ दिनु पर्यो तपाईँले एआईलाई, त्यतिसम्म चाहिँ तपाईँसँग रिसोर्स हुनु पर्यो। ल, मैले यो एनुअल प्लानहरू बनाउनुको लागि नर्मल्ली अब तपाईँहरूलाई मैले आज च्याट जिपिटीबाट पनि नयाँ प्रोजेक्टहरू कसरी बनाउने, हिजो जुन हामीले जेमिनाईबाट काम गऱ्यौँ त्यो काम च्याट जिपिटीहरूबाट पनि गर्न सकिन्छ, म त्यसको पनि सिकाउँछु। पहिला सुरु हामी एउटा एनुअल प्लान अथवा एनुअल प्लान नबनाएर हामीले आजबाट तपाईँको वैशाखदेखि अर्धवार्षिक परीक्षा आउँदासम्म, भन्नुको मतलब अब कहिलेसम्म हुन्छ, मङ्सिरसम्मको लागि हामीले कस्तो कस्तो योजनाहरू बनाउने। यो फर इक्जाम्पल मैले सामाजिक पढाउँछु भने सामाजिकको लागि अब मैले कसरी विद्यार्थीहरूलाई चाहिँ पढाउने, कुन कुन लेसनहरू कति बेला सक्ने, एउटा प्लान बनाएर हिँड्नु पर्यो मलाई। त्यस्तो प्लानहरू अथवा तपाईँले चाहिँ एउटा वर्षभरिको लागि एउटा विद्यार्थी के अरे एउटा क्लासलाई चाहिँ कसरी लिने, ठ्याक्कै कति कतिको इन्टरभलमा तपाईँले टेस्टहरू लिने, कसरी आफ्नो सिलेबसको प्लानहरू बनाउने, उसले एनुअल प्लान पनि बनाउँछ। अनि अर्को भनेको क्विज क्वेसन सेट पेपरहरू तपाईँको नर्मल्ली यो कुराहरू पनि मजाले सेट गरिदिन्छ। ल, हामी अहिले यहाँ कतिजना छौँ, 23-24 जना छौँ। तपाईँहरू कसैसँग पनि कुनै पनि बुकको क्वेसन पेपरको एउटा मोडल छ भने ग्रुपमा राखिदिँदा पनि हुन्छ। अगाडिको क्वेसनको कुनै पिडिएफ छ भने त्यहाँ राखिदिनु होला, ग्रुपमा राखिदिनु होला, नत्र मैले गुगलबाट पनि निकाल्न चाहिँ मिल्छ। ल, सुरुमा हामी काम गरौँ यो एनुअल प्लानहरू कसरी बनाउने। अघि क्वेसन तपाईँको कमेन्टमा पनि त्यस्तै आएको थियो होला। यो वार्षिक योजना भनेको नै यो एनुअल प्लानहरू बनाउने, एजुकेसन प्लानहरू बनाउने कामहरू भनेको त्यही नै हो। र त्यसको लागि म पहिला जेमिनाईमै जान्छु, किनकि मैले जेमिनाईमा हिजो एउटा प्रोजेक्ट खोलेर राखेको थिएँ मेरो सोसल साइन्सको लागि। ल, मेरो लेफ्ट साइडमा देख्नु के अरे तपाईँले देखिराख्नु भएको छ भने यो हिजो सोसल साइन्स भनेको चाहिँ हिजो मैले बनाएको प्रोजेक्ट हो। अनि हिजो हामीले गरेको कुराहरू, यो च्याप्टर 6 को इन्क्वायरी, तपाईँको यो कुराहरू यहाँ हामीले के के कुरा गऱ्यौँ, कुन दिन के के कुराहरू गऱ्यौँ यहाँ तल देखिन्छ। अब यहीँ तपाईँले चाहिँ यहीँबाट गएर तपाईँलाई चाहिँ बाँकी कुरा गर्न मन छ भने यसरी गर्दा पनि भयो। हामीले हिजो च्याप्टर 5 को लागि कि कतिको लागि एउटा लेसन प्लान बनाएको थियौँ। अब तपाईँले यहाँनिर सिधै गएर मलाई चाहिँ यो च्याप्टरको लागि लेसन प्लान बनाइदियो भन्दाखेरि उसले लेसन प्लान बनाइदिन्छ। तर आज म एउटा नयाँ च्याट खोल्छु यहाँभित्रै, प्रोजेक्टभित्रै। यहाँ हेर्नु होला, यो सोसल साइन्स भन्ने जहाँ छ म त्यहाँ क्लिक गर्छु। ओके, यो सोसल साइन्स भन्ने ठाउँ छ। म यो तलको पास्ट च्याटहरूमा गइनँ, यो नयाँ आस्क जेमिनी भन्ने ठाउँ छ। यो यहाँ हेर्नु होला, माथि मेरो एउटा सोर्स पनि छ है। यो सोर्स भनेको तपाईँको मेरो सोसल साइन्सको बुकको पिडिएफ हो। मैले के भन्छु भन्दाखेरि as a social science teacher मलाई आजबाट एक वर्षको लागि के के प्लानहरू गर्ने त्यो चाहिँ मलाई प्लान बनाउनु पर्यो होइन। एउटा चाहिँ तपाईँको फुल एनुअल एजुकेसन प्लान बनाउनु पर्यो मलाई, सोसल साइन्सलाई कसरी लिने के गर्ने भनेर। सुरुमा चाहिँ मैले के भन्छु भन्दाखेरि अब यो मानौ तिमी यो एक्सपर्ट हो भनिराख्नु परेन, किनकि हामी एउटा प्रोजेक्टभित्र छौँ। उसले चाहिँ यो सोसल साइन्सकै विषयमा कुरा गरिरहेको छौँ भनेर चाहिँ बुझ्छ। यो प्रोजेक्टको फाइदा चाहिँ यही हो, एभ्री टाइम तपाईँले आएर उसलाई सबै कुरा बुझाइराख्नु परेन। मैले के भन्छु भन्दाखेरि ल मानौ म अहिले चाहिँ कसरी सुरु गर्छु भन्दाखेरि अहिले हामी कुन महिना छौँ, कुन महिनामा छौँ भन्दाखेरि असार 3 मा छौँ, असारमा छौँ। मैले के गर्छु भन्दाखेरि न्यू सिलेबस वैशाखबाट सुरु भएको थियो। हेर्नु होला, मैले जसरी च्याट गर्छु त्यो भनेको एकदम नर्मल रोमन नेपालीहरूमा च्याट गरिरहेको हुन्छु। त्यही भएर तपाईँले जुन भाषामा कन्फिडेन्ट हुनुहुन्छ यो प्रम्प्ट दिँदाखेरि मजाले त्यही अनुसार काम गर्नु होला, किनकि तपाईँ जुन ल्याङ्ग्वेजमा धेरै कन्फिडेन्ट हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो कुराहरू मजाले राख्न सक्नुहुन्छ। त्यही भएर जसरी हुन्छ आफ्नो कुरा चाहिँ एआईलाई बुझाउन सक्नु पर्यो। मैले के भन्छु भन्दाखेरि न्यू सिलेबस वैशाखबाट सुरु भएको थियो र अहिले असारसम्म पुग्दा त्यहाँनिर सोसियल साइन्समा चाहिँ मैले हिजो हेर्दाखेरि यहाँ यसरी पनि हेर्न मिल्छ। यो बुकको पिडिएफलाई म देखाउँछु तपाईँलाई। सोसियल साइन्स ल यहाँ हेर्नु होला, मैले तपाईँलाई पहिला बुक देखाउँछु। ए यो चाहिँ होइन के अरे, यो चाहिँ लेसन प्लान हो। यो बुक भयो। मानौ हामी वैशाखबाट हाम्रो क्लास स्टार्ट भएको थियो, वैशाखबाट तपाईँको अहिले असारसम्म पुग्दासम्म यो एकाइ एक हामी र हाम्रो समाज भन्ने चाहिँ मैले सकेँ भने मानौँ, र अझै धेरै कुराहरू पढाउन पनि छ। त्यही अनुसार हामी कसरी लैजाने एउटा एनुअल यसपछिको चाहिँ तपाईँको चैत्रसम्मको चाहिँ हामी प्लान बनाउँ। यो एकाइ एक चाहिँ यो च्याप्टर फाइभसम्म चाहिँ सक्यो भनौँ यो, अथवा तपाईँले चाहिँ भन्नु पर्यो यो एकाइ दुईसम्म चाहिँ सक्यो भनौँ न, कहिलेसम्म सकिन्छ तपाईँको? ओके, न्यू सिलेबस वैशाखबाट सुरु भएको थियो र अहिले असारसम्म पुग्दाखेरि मैले यहीँनिर वैशाख 15 पनि राखिदिएँ है, किनकि यो जेमिनाईले चाहिँ रियल टाइममा काम गर्न हामीलाई सहयोग पुर्याउँछ। नर्मल्ली वैशाख 15बाट भन्दाखेरि उसले वैशाख 15बाट देखि अहिले तपाईँको आज असार 3सम्म चाहिँ के के भयो उसले एनालाइसिस गर्न सक्छ यो क्यालेन्डरहरू हेरेर, र अबबाट हामीले कसरी प्लान बनाउने उसले त्यही अनुसार सोचिदिन सक्छ कि। त्यही भएर यो आफ्नो एक्ज्याक्ट इन्फर्मेसनहरू चाहिँ मजाले खुलाउनु पर्यो। र मैले के भने भन्दाखेरि न्यू सिलेबस वैशाख 15बाट सुरु भएको थियो र अहिले असारसम्म, असार 30 भने मैले असार 3सम्म पुग्दा युनिट 1 सकिएको छ। मलाई अबदेखि चैत्रसम्मको एउटा राम्रो एनुअल अथवा सिलेबस प्लान भन्छु मैले, राम्रो सिलेबस प्लान बनाएर देऊ र कुन टाइम फ्रेममा भने मैले कुन टाइम इन्टरभलमा वनमा कुन युनिट र लेसनहरू सक्ने, लेसनहरू फिनिस गर्ने एउटा मोड्युल पनि बनाऊ। अब मलाई चाहिँ यो जुन प्लान बनाएर दिन्छ त्यसलाई चाहिँ पिडिएफमा चाहियो कि तपाईँको केमा चाहियो त? वर्ड फाइलमा, मैले वर्ड फाइलमै लिन्छु, पछि मलाई एडिट गर्न पनि सजिलो हुन्छ, अथवा मैले पिडिएफ नै माग्छु। गर्ने एउटा मोड्युल पनि बनाऊ। सबै कुरालाई एनालाइसिस गरेर अथवा विश्लेषण गरेर एनुअल सिलेबस प्लान बनाऊ भन्छु मैले। र पिडिएफमा देऊ।
मैले यहाँनिर के राख्छु भन्दाखेरि टिचर नेम पनि राखिदिन्छु, मेरो नाम टिचर नेम ईश्वर ढुङ्गाना, तपाईँको स्कुल श्री नक्सल एकाडेमी। अब तपाईँलाई यहाँ पिडिएफमा के के कुराहरू चाहिन्छ त, तपाईँको कन्ट्याक्ट नम्बरहरू के के राख्नु मन छ भने राख्दा हुन्छ। मैले चाहिँ यति मात्रै राखेँ। उसले चाहिँ अब हाम्रो बुक हेर्छ, पहिला एनालाइसिस गर्छ। वैशाख 15देखि असार 3सम्म पुग्दासम्म यो एक मात्र लेसन सकिएको छ भन्नुको मतलब त धेरै टाइम यहीँ कन्ज्युम भइसक्यो। अबबाट चाहिँ चैत्रसम्म एउटा फाइनल इक्जाम नआउँदासम्म कसरी एउटा राम्रो प्लान बनाउने, कसरी जाने, ठ्याक्कै कुन महिनासम्म चाहिँ कसरी कुन च्याप्टरहरू सक्ने, उसले राम्रो एउटा प्लान बनाएर दिन्छ। अब यहाँनिर मेरो स्पेलिङ मिस्टेक भएको रहेछ, मलाई अबदेखि चैत्र भनेको अब उसले बुझ्छ कि बुझ्दैन, सिजी भएको रहेछ, I hope बुझ्छ होला। ओके, म यो इङ्ग्लिसको पठाउनु भएको रहेछ, मसँग अहिले सामाजिकको बुक छ। म यो सामाजिककै क्वेसन पेपरहरू बनाएर एउटा क्वेसन सेट बनाएर देखाउँछु अहिले। यहाँ हेर्नुहोस्, उसले मलाई एउटा पिडिएफमा एनुअल सिलेबस प्लान भनेर दियो। ल, उसले असार 4देखि असार यो मसान्तसम्म एकाइ दुईका योहरू हेर्नुहोस् त, यो पार्ट 1देखि पार्ट 5सम्म जुन जुन च्याप्टरहरू छ उसले चाहिँ यो कुराहरू चाहिँ सबै कसरी बनाउने, पुसको पहिलो हप्ता, द्वितीय हप्ता, असोजको पहिलो हप्ता, मङ्सिरमा के हुन्छ, तपाईँको इक्जामहरू हुन्छ होला, त्यो अनुसार त्यो भनिदिँदा पनि हुन्छ है। तपाईँको ठ्याक्कै अर्धवार्षिक परीक्षा कहिले आउँछ त्यो चाहिँ तपाईँले आफ्नो इन्स्ट्रक्सनमै भनिदिँदा पनि राम्रो, प्रम्प्टमै भनिदिने। ठ्याक्कै तपाईँको चाहिँ मानौ ल तपाईँको मङ्सिरमा अर्धवार्षिक परीक्षा आउँछ भने त्यो बिचमा यो कहिलेकाहीँ छुट्टी पनि हुन्छ, स्कुलले कहिलेकाहीँ लङ भ्याकेसनहरू पनि दिन्छ, उसलाई चाहिँ बुझाइदिनु पर्यो। उसलाई थाहा हुँदैन तपाईँको स्कुलमा कहिले त्यो बिदा हुन्छ, कहिले के हुन्छ। अब नर्मल्ली तपाईँको असोजदेखि कार्तिकदेखि कार्तिकको फुल महिना त बन्द पनि हुन्छ नि त, त्यो भएर त्यो सबै कुराहरू चाहिँ बुझाइदिनु पर्यो। अब यहाँ उसले बुझेर नै हाम्रो कार्तिक चाहिँ राखेको छैन, असोज राखेको छ, मङ्सिर राखेको छ, अनि पुसमा गएको छ। अनि उसले चाहिँ यो पेडागोजी र एसेसमेन्ट स्ट्रेटेजी पनि भनेको छ। मतलब तपाईँको एउटा एसेसमेन्टहरू कसरी दिने र एसेसमेन्टलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा पनि उसले बनाइदिएको छ यहीँनिरै। ल, आफ्नो एनुअल प्लानहरू अथवा तपाईँलाई 3 महिनाको मात्र प्लान बनाउनु पर्यो अझ अबबाट, ठ्याक्कै असार साउन जस दसैँसम्मभन्दा अगाडि मात्र प्लान बनाउनु पर्यो भने त्यो 3 महिनाको एउटा इन्टरभल लगाउने अनि 3 महिनाको लागि चाहिँ यो सिलेबस प्लान बनाऊ भन्ने, अथवा तपाईँलाई चाहिँ 1 महिनाको मात्र गर्नु छ भने 1 महिना मात्र दिने। मैले चाहिँ अब असारबाट चैत्रसम्म भनेपछि अलमोस्ट 8-9 महिनाको दिएँ। यो एकदमै ठुलो पनि भएको छ यो पिडिएफ। अनि उसले चाहिँ यहाँ हेर्नु होला मजाले, हाम्रो बुकभित्रै बसेर बुकमा के के एकाइहरू छन्, त्यहाँभित्र के के पाठहरू छन्, उसले सबै कुराहरू चाहिँ यहाँ लेखिदिन्छ। यो कति घन्टामा कसरी सक्ने, के गर्ने भनेर मजाले बुझाइदिन्छ तपाईँहरूलाई चाहिँ। अनि अघि अर्को कुरा सोधिराख्नु भएको थियो, यो रुटिनहरू कसरी बनाउने भन्नुभएको छ। यो तपाईँले यसरी नै हो, एउटा नयाँ प्रोजेक्ट खोल्नुहोस् अनि नयाँ प्रोजेक्टमा चाहिँ तपाईँले स्कुल रुटिन नाम दिनुहोस्। त्यहाँभित्र अब आफ्नो रुटिनको पिडिएफ छ भने अथवा केही लेखेको कसरी के बनाउनु भएको छ त्यो कुरा चाहिँ प्रम्प्टमा दिनुहोस्, विषयवस्तुहरूमा दिनुहोस् र मलाई अब रुटिन बनाएर त्यसको वर्ड फाइलमा माग्नु होला, पिडिएफमा नमाग्नु होला, किनकि पछि पछि पनि चेन्ज गर्नुपर्छ तपाईँहरूलाई।
ल। ए, मैले दिएको प्रम्प्ट पनि राखिदिन्छु यहाँ, हेर्नु होला है। मैले जुन अहिले प्रम्प्ट लेखेँ त्यो पनि ग्रुपमा राखिदिन्छु। तपाईँले जस्तो प्रम्प्ट दिनुभयो त्यही अनुसारकै तपाईँको आउटपुट आउने हो नर्मल्ली। ल, मैले भर्खर जुन प्रम्प्ट युज गरेर मेरो पिडिएफ आयो त्यो ठ्याक्कै ग्रुपमा पनि राखिदिएको छु र अब आफूले त्यही अनुसार धेरै कुराहरू गर्नु होला इन्स्ट्रक्सनमा चाहिँ। ल हुन्छ। ल म एकचोटि तपाईँलाई चाहिँ त्यो देखाउँछु, सोसल साइन्सको क्वेसन मोडलहरू कतै पाउँछ कि। यहाँ रहेछ। ल मैले एउटा क्वेसन पेपर लग्छु यो तपाईँको सोसल साइन्सको। र यो क्वेसन पेपरलाई लगेर पनि अब मैले यत्तिकै दिँदैन, तपाईँहरूलाई थाहा छ। मैले सोसल साइन्सकोमा जान्छु, प्रोजेक्टभित्र जान्छु, त्यहाँ माथि सोर्स भन्ने ठाउँ छ, सोर्समा जान्छु अनि सोर्समा मैले अपलोड गर्छु। अब मलाई चाहिँ क्वेसन पेपरको मसँग एउटा मोड्युल छ, त्यसलाई पनि मैले राखिदिएँ। एकछिन, केमा डाउनलोड भयो यो? वेट। म फेरि डाउनलोड गर्दैछु यसलाई। ओके, जुम डाउनलोडमा रहेछ। ल म फेरि मेरो जेमिनीमा गएर अपलोड फाइल गर्छु अनि यसभित्र डाउनलोड भएको रहेछ यो चाहिँ। ल यहाँभित्र रहेछ। ल हेर्नुहोस्, मैले चाहिँ यो पेपर पनि अब बुक पनि छ मसँग, क्वेसन पेपर पनि छ। यो क्वेसन पेपर चाहिँ इङ्ग्लिसमा छ नर्मल्ली, अब यो यसलाई नेपालीमा बनाउनु भन्छु मैले। ओके, अब मैले यहाँनिर के भन्छु भन्दाखेरि लेसन, अब तपाईँको त्यहाँ अब बुकमा त युनिट छ, युनिट 1 टु 5 हेर र मेरो अर्धवार्षिक परीक्षा आउँदैछ, त्यसलाई भन्छ मिड टर्म इक्जामको लागि क्वेसन सेट गर। अब उसले हामीले पठाएको क्वेसन मोडल पनि हेर्छ अनि त्यसपछि त्यही मोडलमा त्यो भनिदिँदा पनि हुन्छ, मैले जुन मोडलमा क्वेसन पेपरहरू पठाएको छु त्यही मोडलमा चाहिँ त्यो बनाइदिने अथवा त्यो गर्ने भन्दा पनि हुन्छ। यो मेरो जुन क्वेसन मोडल छ त्यसमा एमसिक्यू क्वेसनहरू पनि छ, त्यो भएर हेर्नुहोस् उसले नर्मल्ली यो एमसिक्यूमै दियो। अब यहाँ तपाईँले यहाँनिरै टिकहरू लगाउने, यसरी यसरी जाने, तपाईँको यो यसरी बनाउँदा पनि भयो। अब तपाईँहरूलाई क्विज चाहिएको छ भने चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि मलाई यो क्विज चाहिएको होइन, उसले चाहिँ एउटा क्विजै बनाएर पठाइदियो कि। ओके, क्वेसन पेपरलाई पिडिएफमा देऊ भन्छु मैले। अब उसले चाहिँ सबै कुराहरू हेर्छ, मेरो क्वेसन पेपर पनि हेर्छ, पहिला दिएको बुक पनि हेर्छ, अनि त्यही अनुसार मलाई क्वेसन पेपर सेट गरेर दिन्छ। अँ, दिन्छ सबै यो तपाईँले चाहिँ बुकको पिडिएफहरू जे छ तपाईँहरूसँग, उसलाई चाहिँ भन्नु पर्यो यो मोडुल चाहिँ फलो गर भनेर। र यहाँ हेर्नुहोस्, कक्षा 9 सामाजिक अध्ययन मिड टर्म प्रश्न उत्तर डाउनलोड भयो भनेर भनेको छ। एकैछिन सरी। ल मैले चाहिँ के भन्छु भन्दाखेरि यो वर्ड फाइलमा दियो भन्छु, मलाई पछि एडिट गर्न पनि सजिलो हुन्छ। पेपरलाई, क्वेसन पेपरलाई डक भन्छ तपाईँको, डक फाइलमा दियो भन्छु मैले। अनि अर्को कुरो तपाईँहरूले यहाँ बुझ्नुपर्ने, यहाँभित्र अर्को फिचर पनि छ, मैले भनिहालेँ जेमिनाई मलाई हेरिराख्नु भएको छ भने यदि तपाईँलाई एआईले नै सबै कुराहरू बनाइदिनु छ, अब एआईले एकातिर बनाउँदै गर्छ अनि एकातिर तपाईँलाई एडिट गर्ने अप्सन पनि त्यहाँनिरै दिन्छ कि तपाईँलाई चाहिँ एउटा फाइनल आउटपुट दिनुभन्दा अगाडि ल मैले चाहिँ यसरी यसरी बनाइदिएको छु, यहाँभित्र के एडिट गर्नु मन छ भने तपाईँ आफै पनि गर्नुहोस् भनेर एउटा चाहिँ हामीलाई त्यो टाइपको पनि दिन्छ। यहाँ हेर्नुहोस्, क्वेसन पेपरलाई मैले डक फाइलमा दियो भन्छु, उसले डक फाइलमा चाहिँ बनाउँछ, तर त्योभन्दा अगाडि मलाई त्यो एडिट गर्ने अप्सन पनि पाउनको लागि यो प्लसको बटन छ, यहाँ क्यानभास भन्ने छ, त्यहाँ तल हेर्नु होला। यो प्लसको बटनमा क्लिक गर्नुभयो भने जहाँबाट हामीले आफ्नो मिडिया फाइलहरू, फोटोहरू, पिडिएफहरू एड गर्छौँ, त्यहीँ प्लसमा गयो भने त्यहाँ तल तल हेर्नु होला, क्रिएट इमेज क्यानभास भन्ने ठाउँ छ, क्यानभासमा जाने अनि त्यसपछि यो क्यानभासलाई ओपन गरिदिने, यहाँ तल क्यानभास लेखेको हुन्छ। अनि मैले दिन्छु एकैछिन है। ल उसले चाहिँ मेरो लागि मजाले क्वेसन पेपर चाहिँ बनाउँदैछ। ए ओके, उसले चाहिँ कोडमा दियो, एकैछिन होला वेट गर्नु पर्ला यसलाई चाहिँ। यस्तो तपाईँको चाहिँ कोडमा दिन्छ उसले, यसको लागि वेट गर्नु होला। उसले बनाइसक्यो र मैले यसलाई काटिदिएँ यतातिर। मैले यहाँ भन्छु डक्स फाइलमा देऊ भन्छु। ल हेर्नुहोस् त, उसले चाहिँ यो श्री राष्ट्रिय माध्यमिक विद्यालय, अब मैले मेरो इक्जामको नाम के के दिएको थिएँ मैले, अनि मध्यम अवधि परीक्षा मिड टर्म इक्जामिनेसन, अनि उसले चाहिँ मजाले एउटा पेपर बनाएर दियो मलाई। हेर्नु त, समूह ख, समूह ग, लामो उत्तर अथवा यो 13 नम्बर 13वटा क्वेसनहरू बनाएर दिएको छ। यो सबै क्वेसनहरू चाहिँ हेर्नु पर्यो तपाईँले। ल यो कुरा ठिक यहाँ हेर्नुहोस्। अब तपाईँलाई यो क्वेसन मानौँ यसले बनाएको यो मन परेन भने यहाँनिर एडिट गर्न मिल्छ कि, यसको फाइदा चाहिँ यही हो। यहाँनिर चाहिँ तपाईँलाई चाहिँ अरू कुरा यहाँनिर एड गर्न मिल्छ कि, आफै लेख्न मिल्छ।
अनि लेखिसकेपछि पछि पिडिएफमा माग्ने अथवा त्यसमा माग्ने। मैले भन्छु अब ल मलाई सबै ठिक छ, मैले हेरेँ यो क्वेसन पेपर ठिक छ, यो समूह क पनि ठिक छ, समूह ख पनि ठिक छ, अनि समूह ग पनि ठिकै छ। सबै प्रश्न उत्तर तपाईँको यहाँ अथवा भनेर पनि राखिदिएको छ। अर्को क्वेसन उसले चाहिँ मेरो अगाडिको क्वेसन एउटा फर्मेट नै हेऱ्यो नर्मल्ली। अब पिडिएफ बनाएर देऊ भन्छु। अब उसले यही कुराहरूको चाहिँ मलाई पिडिएफ बनाएर दिन्छ। मैले फेरि पनि भने तपाईँहरूलाई यो क्यानभास प्लसको बटन क्लिक गरेर क्यानभासमा गर्नुभयो भने तपाईँलाई यसरी चाहिँ तपाईँले गरेको काम उसले एआईले गरेको काम चाहिँ देखाइदिन्छ कि। अनि तपाईँलाई यहाँनिर केही एडिटहरू गर्न मन लाग्यो अथवा के गर्न मन लाग्यो भने एडिट गर्न मिल्यो। उसले अब मेरो यतातिर पिडिएफलाई बनाउँदैछ। अनि पिडिएफ बनिसकेपछि क्वेसन पेपरको मैले त्यहाँबाटै डाउनलोड गर्न मिल्छ माथिबाट। अहिले एकैछिन टाइम लाग्छ क्वेसन पेपरको पिडिएफ बनाउनको लागि। ल अनि मिड टर्म इक्जामिनेसन, अनि हेर्नु समूह क, समूह यो समूह क अति छोटो उत्तर, समूह ख छोटो उत्तर, समूह ग। लाई म मेरो पहिलाको फर्मेट पनि यस्तै नै थियो कि, अनि उसले चाहिँ मजाले यो कुराहरू बुझेर क्वेसन पेपर सेट गरिदियो। मैले यसलाई डाउनलोड गर्न मिल्छ अब माथिबाट, यो हेर्नु होला, यहाँ डाउनलोडको अप्सन होला माथितिर। मैले डाउनलोड गरेर ग्रुपमा पनि राखिदिन्छु, हेर्नु होला। Document Zoom download advance AI, okay question paper. मैले बनाएको पिडिएफ पनि हेर्नु होला, उसले राम्रो एउटा पिडिएफ बनाइदिएको छ। क्वेसनहरू यो मिड टर्मको लागि बनाइदिएको हो। अब मलाई यहाँनिर के कुराहरू एड गर्न मन लाग्यो, यसले बनाएको चित्त बुझेन भने मैले यहाँनिर यो लेख्छु फेरि, ल यो क्वेसन मिलेन अथवा क्यानभास भनेको के भन्नुभएको छ। क्यानभासलाई चाहिँ तपाईँले त्यो जेमिनीभित्र यो प्लसमा गएर यहाँ हेर्नु होला, यो प्लसमा गएर यो क्यानभास तपाईँले यहाँ हेर्नुहोस्, म फेरि यसलाई क्यानभासलाई काटिदिन्छु। ल यहाँ हेर्नुहोस्, म तपाईँलाई सुरुबाट क्यानभासलाई कसरी खोल्ने त्यो सिकाइदिन्छु। यो जेमिनाईलाई ओपन गर्ने, जेमिनाईलाई ओपन गरिसकेपछि आफ्नो प्रोजेक्टमा काम गर्नुहुन्छ भने प्रोजेक्टमा काम गर्ने। मैले यो सोसल साइन्स भन्ने ठाउँमा काम गरेँ। अनि हेर्नुहोस् यो अब मलाई च्याप्टर 2 को लागि एउटा प्रेजेन्टेसन बनाउनु छ। ए राम्रोसँग मैले भनेको सुन्नु होला। च्याप्टर 2 को लागि युनिट 2 को च्याप्टर अथवा लेसन 2 भन्ने छ यहाँनिर, त्यसको लागि मलाई एउटा प्रेजेन्टेसन बनाउनु छ। प्रेजेन्टेसन बनाउनुको लागि मैले पहिला के गर्छु, यो प्लसको बटन क्लिक गर्छु। प्लसको बटन तल तल जान्छु, हेर्नुहोस् यो क्यानभास भन्ने ठाउँ छ, यहाँ लेखेकै छ हेर्नुहोस् त, code write or make slides भनेर। क्यानभासमा जान्छु, एकैछिन म सोसल साइन्समा गएँ। यहाँ हेर्नुहोस्, फेरि पनि यो क्यानभासमा क्लिक गर्नुहोस्, यो क्यानभास भन्ने आउँछ हेर्नुहोस्। तपाईँले चाहिँ क्यानभासमा क्लिक गरिसकेपछि यहाँनिर म अलिकति जुम गरेर देखाइदिन्छु, यो क्यानभास भनेर आउँछ। मैले यहाँनिर के भन्छु भन्दाखेरि मलाई युनिट 1 को अथवा एकाइ 1 को लेसन 2 को प्रेजेन्टेसन स्लाइड्सहरू बनाऊ भन्छु मैले।
प्रेजेन्टेसन स्लाइड्सहरू बनाऊ। अनि अर्को कुरो, अब मलाई प्रेजेन्टेसन स्लाइड्सहरू कस्तो बनाउनु पर्यो त आफूले डिफाइन गरिदिनु त्यहाँनिर। यो भनेको तपाईँको प्रम्प्ट भयो। अब प्रेजेन्टेसन स्लाइड्सहरूमा के अरे तपाईँको डायग्रामहरू कतिको राख्ने होइन। अब म हेरिहाल्छु यो च्याप्टर 2 के रहेछ। एकैछिन है। सोसल साइन्स, यो हेर्नुहोस् त, च्याप्टर 2 भनेको समाज विकासका चरण भन्ने छ। यो युनिट 1 को हेर्नु होला, युनिट 1 को च्याप्टर 2 लाई चाहिँ मैले विद्यार्थीहरूलाई बुझाउनु पर्यो भने मलाई प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पर्यो अरे मानौँ, अथवा तपाईँसँग एउटा कुनै फाइलहरू छ, तपाईँलाई चाहिँ अब विषय वस्तुको मात्र नभएर अरू कुराहरूको पनि आफ्नो प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पर्यो भने यसरी नै बनाउने हो। यदि तपाईँहरूसँग पिडिएफै छैन भने पनि त्यहाँ लेख्ने, आफ्नो कुरालाई मजाले बुझाउने, प्रेजेन्टेसन स्लाइड्सहरूमा के के कुराहरू राख्ने भनेर कन्टेन्ट बुझाउने। यदि पिडिएफहरू केही पनि छैन भने क्यानभासलाई चाहिँ ओपन गरिदिने। मैले भने मलाई युनिट 1 को लेसन, युनिट 1 को लेसन 1 अथवा लेसन 2 भनौँ न, 2 को लागि प्रेजेन्टेसन स्लाइड्सहरू बनाऊ। स्लाइड्समा सजिलो बुझ्ने भाषा प्रयोग गर भन्छु मैले, भाषा प्रयोग गर र स्लाइड्समा मानौँ न अब तपाईँको त्यही लेसन सम्बन्धी जुन विषयवस्तु छ स्लाइड्समा चाहिँ त्यही विषयवस्तु सम्बन्धी डायग्रामहरू राख भन्छु मैले। स्लाइड्समा सम्बन्धित विषयवस्तुको डायग्रामहरू पनि राख। ल, मलाई युनिट 1 को लेसन 2 को लागि स्लाइड्स बनाऊ, स्लाइड्समा सजिलो गर, स्लाइड्समा सम्बन्धित विषयवस्तुहरू पनि राख। आफूलाई स्लाइड जस्तो कुराहरू चाहिन्छ त्यो कुरा भनिदिने। इन्स्ट्रक्सन क्लियर भयो भने तपाईँको आउने जुन प्रेजेन्टेसन स्लाइड्सहरू हुन्छ त्यो पनि तपाईँको क्लियरली नै आउँछ। अनि मैले मेन इम्पोर्टेन्ट कुरा भनेको क्यानभास खोल्न चाहिँ नबिर्सिने, अथवा क्यानभास नखोले पनि उसले बनाइदिन्छ बनाउन चाहिँ। एकैछिन है, यहाँ उसले हेलुसिनेसन भयो, यहाँ मैले चाहिँ अर्कै टेक्स्टमा गरेको रहेछु। यसलाई मैले कपी गरेँ, मैले चाहिँ अर्कै प्रोजेक्टमा गएर काम गरिरहेको रहेछु। यहाँ बुकै भेट्टाएन उसले चाहिँ। के भइरहेछ? यहाँ हेर्नुहोस्, म सोसल साइन्समा जान्छु। त्यहाँ मैले भन्न छुटाएँ माथि युनिट 1, त्यही कुरा मैले चाहिँ कपी गरेर यहाँ राखेँ। र यदि तपाईँहरूसँग मानौ एकछिन है, मेरो लिमिट लागे जस्तो छ, धेरै कामहरू पनि तपाईँले चाहिँ नर्मल्ली धेरै प्रोजेक्टहरूमा पनि काम गर्नुभयो भने लिमिट लागिदिन्छ। र म तपाईँलाई चाहिँ नर्मल्ली मेरो अर्को आइडीबाट देखाउँछु। र यहाँ हेर्नु होला, म यो जेमिनाईमा गएँ। जेमिनाईमा गइसकेपछि मैले यहाँनिर के भन्छु भन्दाखेरि मसँग मानौ केही पनि पिडिएफ के अरे बुकहरू छैन, मलाई चाहिँ अब एउटा नयाँ कुनै प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पर्यो। मैले नर्मली के गर्छु, यसमा जान्छु र भन्छु मानौ मानौ तिमी प्रेजेन्टेसन स्लाइड्स बनाउने एक्सपर्ट हो, मलाई युथ इम्पावरमेन्ट को लागि एउटा ट्रेनिङमा प्रेजेन्ट गर्नु छ र त्यसको लागि एउटा प्रेजेन्टेसन स्लाइड बनाऊ भन्छु मैले। ल यति भन्छु। अनि मैले चाहिँ यहाँनिर यो क्यानभास भन्ने खोल्नु पर्यो। अनि हामीले प्रेजेन्टेसनहरू बनाउनुको लागि अर्को तपाईँको अर्को वेबसाइट पनि छ, यो क्लड एआई भन्ने। क्लड एआईबाट बनाउँदा पनि हुन्छ है। ल यहाँ हेर्नु होला, यसले बनाउँदै गर्छ यता। म तपाईँलाई यो क्लड एआईमा पनि बनाएर देखाउँछु। क्लड एआईले चाहिँ हाम्रो प्रेजेन्टेसनहरू झनै राम्रो बनाएर देखाउँछ। क्यानभास कहाँ हुन्छ भन्नुभएको छ, त्यो प्लसको बटन क्लिक गर्नुहोस्, त्यहाँ तल हेर्नुहोस् क्रिएट इमेज क्यानभास भन्ने त्यहीँ हुन्छ। ल हेर्नुहोस्, यो एउटा तरिका भयो, यो के अरे पिडिएफहरू बनाउने, हामीले गरिरहेको कामहरूको प्रेजेन्टेसन स्लाइड्सहरू बनाउने यो एउटा तरिका भयो। अर्को छ तपाईँको क्लड एआई भन्ने छ। हामीले तपाईँलाई सुरुमा पनि यो डाउनलोड गर्न लगाएको थियौँ। यो क्लड एआई भन्ने एउटा एआई छ, म यसको लिङ्क पनि राखिदिन्छु तपाईँहरूलाई, यदि डाउनलोड गर्नुभएको छ भने राम्रो। ल यो क्लड एआईमा जाने। ओके, यसमा त आज मेरो दिनभरि काम गरेको कारणले गर्दाखेरि मैले अर्को नयाँ आइडी खोल्नुपर्छ। ल मैले लगइन गरेँ। ल हेर्नुहोस्, तपाईँलाई चाहिँ यहाँनिर जे कुराको लागि प्रेजेन्टेसन स्लाइड्सहरू बनाउन मन लाग्यो त्यो कुराहरू चाहिँ राखिदिने। मैले यहाँनिर मानौ तिमी प्रेजेन्टेसन स्लाइड्स बनाउने एक्सपर्ट हो, मलाई युथ इम्पावरमेन्टको लागि एउटा ट्रेनिङमा प्रेजेन्ट गर्नु छ र त्यसको लागि एउटा प्रेजेन्टेसन स्लाइड्स बनाऊ। मैले भन्छु मात्र 3 पेजको बनाऊ भन्छु। यो क्लड एआईले पनि तपाईँको प्रेजेन्टेसनहरूको काम गरिदिन्छ, त्यो देखाउनलाई मात्र मैले क्लडमा आएको, नत्र जेमिनाईले चाहिँ तपाईँको प्रेजेन्टेसन पिडिएफहरूको काम गर्छ नै। तर तपाईँले चाहिँ धेरै कामहरू यदि फ्री भर्जन छ, तपाईँले चाहिँ लेसन प्लान पनि त्यहीँ बनाउने, क्विज पनि त्यहीँ बनाउने, क्वेसन पनि त्यहीँ बनाउने, स्लाइड्स पनि त्यहीँ बनाउँदाखेरि लिमिट एकैछिनमा त्यहाँनिर लाग्दिन्छ। त्यही भएर प्रेजेन्टेसनहरूको लागि यो क्लड युज गर्नुहोस्, लेसन प्लानको लागि त्यो बनाउनुहोस्, च्याट जिपिटी युज गर्नुहोस् डिजाइनहरूको गर्नु, अस्ति हामीले गरेको डिजाइनको काम गर्नुको लागि च्याट जिपिटी युज गर्नुहोस्। त्यसरी कामहरू चाहिँ बाँड्नु पर्यो एआईलाई। हामीले धेरै बेरसम्म एआईमा बसेर काम गर्नुको लागि एकैछिन है, यहाँ भन्यो उसले स्लाइड्सको ल्याङ्ग्वेज कुनमा बनाउने भन्यो, मैले नेपाली भने। अनि ट्रेनिङको मेन फोकसको टपिक के हो भने मैले जेनरल युथ इम्पावरमेन्ट, उसले नै दिन्छ अप्सन। ल उसले बनाउँदै गर्छ। यो स्लाइड्सहरू बनाउन 3 देखि 4 मिनट पनि लाग्न सक्छ। तपाईँको केही क्वेसन्सहरू छ भने मलाई सोध्नुहोस्।
अथवा क्लाउडमा आएर जुन बुकको लागि तपाईँले जुन च्याप्टरको लागि प्रेजेन्टेसन स्लाइड्सहरू बनाउने त्यो बुकहरू राख्दा पनि भयो। यसमा डिजाइन बनाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। क्लाउडमा डिजाइन राम्रो हुँदैन, मैले सुरुको दिन पनि भनेको थिएँ। यो डिजाइन बनाउनको लागि तपाईँले च्याट जिपिटी युज गर्नु पर्यो। अनि मैले भने तपाईँहरूलाई क्लाउडले चाहिँ तपाईँलाई धेरै काम गर्न दिन्न है। यो क्लाउड एआई जुन छ यसमा थोरै कामहरू गर्न मिल्छ, तपाईँको छिट्टै लिमिट लाग्छ। मैले भने तपाईँहरूलाई चाहिँ नर्मल्ली जेमिनाईले नै यो सबै काम गरिदिन्छ, यो स्लाइड्सहरू बनाउने, पिडिएफहरू बनाउने सबै काम चाहिँ जेमिनाईले गरिदिन्छ नै। यदि तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको लिमिट लाग्छ होला कहिलेकाहीँ यो जेमिनाईबाट, यस्तो केसमा चाहिँ यो क्लाउड एआई चाहिँ मैले विकल्पको रूपमा तपाईँलाई देखाएको, यसले पनि बनाउन सक्छ है भनेर। ल, के क्वेसन्सहरू छन् भने सोध्दै गर्नु होला। यसले चाहिँ यो 3देखि 4 मिनटसम्म अब ठुलै अलिकति बनाउन लागेको छ, त्यो भएर हामीले वेट गर्नुपर्छ, के गर्न सकिँदैन यहाँनिर। ल, मैले यहाँ जेमिनाईलाई पनि प्रेजेन्टेसन स्लाइड्स बनाएर देऊ भन्छु, बनाएर दिन्छ। ओके, यो भनेको "I have having a hard time to fulfill your request" भनेर छ। अलिकति यो लिमिट लाग्ने लाग्ने टाइममा छौँ हामी मेरो जेमिनाईमा। हाम्रो खिमानन्द केसी सर अथवा म्याम हुनुहुन्छ, बोल्न खोजिराख्नु भएको हो?
हजुर, यो मेरो मैले बनाउन खोजेको थियो स्लाइड बनाएँ, हजुरले भनेकै अनुसार मैले स्लाइड बनाइराखेको थिएँ। यहाँ यो अलि आएन कि कस्तो आएन भन्दाखेरि
हजुर हजुर।
यहाँ यसमा "Something went to wrong, there was a problem when running your code" भन्ने यस्तो चिज लेख्यो कि किन यस्तो यता साइडमा चाहिँ तपाईँको यहाँ चाहिँ मैले बनाउँदैछु, तयार पारेको छु, एकदम बुझ्ने आकर्षक चित्रसहितको भनेर लेख्यो।
त्यो सर्भर
अनि तपाईँले यता क्यानभास अन गर्न खोज्नु भएको थियो, त्यो क्यानभासमा चाहिँ जसरी एडिट गर्ने ठाउँमा चाहिँ त्यस्तो लेख्यो कि यसलाई के गर्नु फेरि?
त्यो तपाईँको सर्भर अथवा नेटवर्क प्रब्लम भएर हो। एकछिन पेजलाई रिफ्रेस गरेर फेरि काम गर्नुहोस्, तपाईँको काम बन्छ। त्यो तपाईँको नर्मल्ली अथवा नेटवर्क एरर अथवा त्यो के भएको हुनसक्छ।
ए।
ओके, यहाँनिर दुईवटा क्वेसन आएको छ, म त्यो क्वेसनहरू रिप्लाई दिन्छु पहिला। यो लिमिट चाहिँ एक दिनको लागि हो कि के हो भनेको त उसले चाहिँ लिमिट लागिसकेपछि यो टाइम मानौ अहिले लिमिट लाग्यो भने यो 12देखि 1 बजेसम्म चाहिँ आज राति काम नगर भन्छ, त्यो पछि मात्र खोल भन्छ जेमिनाईले। त्यो टाइम फ्रेम उसले यति बजेसम्म मात्र गर्न मिल्छ उसले भनिदिन्छ। कलेज लेभलको लागि टेक्स्ट बुक हुँदैन, रेफरेन्स अपलोड नगर्दा राम्रो दिँदैन एआईले, उपाय के होला भन्नुभएको छ। कलेज लेभलको लागि टेक्स्ट बुक त हुँदैन, तर तपाईँसँग पढाउनुको लागि केही न केही रिसोर्स त हुन्छ होला नि त। नर्मल्ली अब तपाईँले त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँसँग बुक पनि छैन, रिफरेन्स मोडलहरू पनि केही छैन, तर एआईसँग काम निकाल्नु छ भने पहिला चाहिँ कुन टपिक पढाउँदै हुनुहुन्छ सुरुमा नमाग्ने कुराहरू एआईसँग, पहिला चाहिँ त्यसको बारेमा डिस्कस गर्ने एआईसँग। ल मैले मानौ क्लास 11मा I have to teach elasticity भन्ने एउटा त्यो छ होइन, त्यसको लागि मैले के के टपिकहरू कभर गर्नुपर्छ, कस्तो टाइपको न्युमेरिकल्सहरू मैले स्टुडेन्ट्सहरूलाई पढाउनु पर्छ, पहिला चाहिँ मैले एआईसँग मजाले कुरा गर्छु। अनि अब तपाईँहरूलाई थाहा हुन्छ नर्मल्ली तपाईँको सिलेबस के हुन्छ, आउट अफ सिलेबस जाँदाखेरि एआईलाई भन्नु पऱ्यो यो सिलेबसमा मात्र बसेर काम गर्नु पऱ्यो। पहिला चाहिँ तपाईँको टपिकभित्र के के कुराहरू हुन्छ उसलाई चाहिँ के अरे तपाईँ र एआई मिलेर यो कुराहरू डिस्कस गर्नु पऱ्यो। डिस्कस गरिसकेपछि अब तपाईँले चाहिँ त्यहाँनिर प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पऱ्यो अथवा लेसन प्लानहरू बनाउनु पऱ्यो, न्युमेरिकलहरू बनाउनु पऱ्यो, क्विज बनाउनु पऱ्यो भने त्यसरी गर्ने। अब रिफरेन्स दिनु एकदमै राम्रो हो, सोर्स एड गर्नु एकदमै राम्रो हो। यदि छैन भने तपाईँले चाहिँ पहिला एआई मोडलसँग चाहिँ राम्रो कन्भर्सेसन गर्नु पऱ्यो। लाइक तपाईँले चाहिँ 11को केमिस्ट्री पढाउँदै हुनुहुन्छ भने यो अर्ग्यानिक केमिस्ट्री पढाउँदैछु मैले, यो लाइक let's चाहिँ तपाईँको ल इथेनोल भन्ने एउटा मानौँ कुनै एउटा च्याप्टर छ भनौँ, त्यसको चाहिँ मैले पहिला ब्रेन स्टर्म गर्नु पऱ्यो, एआईसँग बसेर मजाले डिस्कस गर्नु पऱ्यो। यो कोर्समा चाहिँ यो यस्तो के अरे यो लेसनमा चाहिँ यस्तो यस्तो हुन्छ, यसरी कसरी पढाउने विद्यार्थीहरूलाई आफ्नो टपिकहरू दिनु पऱ्यो। अनि एआईले चाहिँ तपाईँलाई कन्टेन्टहरू दिन्छ। त्यसपछि अब त्यही कन्टेन्टहरूमा बेस्ड भएर तपाईँलाई चाहिँ के चाहियो त, अब प्रेजेन्टेसनहरू चाहियो कि पिडिएफ चाहियो कि लेसन प्लान चाहियो कि क्वेसन पेपरहरू चाहियो, त्यो अनुसार सेट गर्नु पऱ्यो। अब रिफरेन्सै छैन भने त। एसिस्टेन्ट एप पनि जेमिनाई जस्तै काम गर्छ, तर जेमिनाईको एउटा फाइदा भनेको मैले के अरे जेमिनाई भनेको गुगलको आफ्नै एआई मोडल हो कि जति पनि हामीले यहाँ कुराहरू गरिरहेको हुन्छौँ त्यो डाइरेक्ट लिङ्क हुन्छ गुगलसँग। यदि तपाईँलाई चाहिँ कुनै नयाँ रिसर्च गर्नु पर्यो, उसले चाहिँ गुगलमा सर्च गर्छ जेमिनाईले डाइरेक्टली। अब यो एसिस्टेन्ट एपहरूले चाहिँ गुगललाई डाइरेक्टली एसेस नगर्न सक्छ, त्यो चाहिँ डिसएडभान्टेज हो। काम चाहिँ तपाईँको जेमिनाई जसरी नै काम गरिरहेको हुन्छ एसिस्टेन्ट एपले पनि। ल यहाँ हेर्नु होला, म तपाईँहरूलाई यो जेमिनाई क्यानभासको एउटा अर्को फिचर पनि देखाउँछु। यो एकदमै इम्पोर्टेन्ट फिचर पनि छ। सुरुमा जेमिनाई खोल्नुहोस्। मानौ तपाईँहरूले चाहिँ तिन चारवटा तपाईँहरूसँग चाहिँ पिडिएफ छ मानौ, त्यो तिन चारवटा पिडिएफहरूलाई चाहिँ मर्ज गरेर एउटै पिडिएफ बनाउनु पर्यो होइन। यो एउटै पिडिएफ बनाएर त्यहाँनिर चाहिँ तपाईँले केही कुराहरू एड गर्नु पर्यो, नयाँ के अरे पेजहरू नयाँ कुराहरू थप्नु पर्यो होइन। एउटै विषयको मानौ तपाईँसँग तिनवटा च्याप्टरहरू छ अथवा केही छ, तिनवटा फरक फरक डकुमेन्ट छ, तर त्यो तिनवटा फरक फरक डकुमेन्टलाई चाहिँ एउटै डकुमेन्टमा बनाउनको लागि एउटै मर्ज गरेर चाहिँ एउटै सिङ्गल पिडिएफ बनाउन पनि क्यानभासले सक्छ। म तपाईँलाई त्यो पनि देखाइदिन्छु। यो प्लसमा क्लिक गर्ने अनि यो क्यानभासमा क्लिक गर्ने। क्यानभासमा क्लिक गरिसकेपछि अब तपाईँसँग भएको पिडिएफ फाइलहरू दिनु पर्यो। ल मैले यो दुईवटा पिडिएफहरू दिन्छु, एउटा एडभान्स प्रम्प्टिङको गाइड र एउटा एआई एथिक्स र प्राइभेसी भन्ने मसँग दुईवटा पिडिएफहरू छ। मलाई यो दुईवटा पिडिएफ एउटै पिडिएफमा चाहियो। ल यहाँ हेर्नु होला, मैले चाहिँ दुईवटा पिडिएफहरू अलग अलग अपलोड गरेँ। अनि मैले के भने भन्दाखेरि यहाँनिर यो तर मेक स्योर तपाईँको क्यानभास चाहिँ ओपन हुनु पर्यो। यहाँनिर क्यानभासले चाहिँ यो कामहरू गर्ने हो। डाइरेक्ट तपाईँले जेमिनाईमा आएर आक्स जेमिनाईमा गएर यो काम हुँदैन। क्यानभास भन्ने मैले त्यही भएर तपाईँहरूलाई यो फोकस गरिरहेको छु। यसले धेरै काम गर्न सक्छ, यो पिडिएफहरूको प्रेजेन्टेसन रिलेटेड काम, एआई एडिटिङ कार्ड कामहरू सबै गर्न सक्छ। त्यही भएर ल मैले यहाँनिर एउटा प्रम्प्ट लेख्छु। अब मानौ तिमी पिडिएफ मर्जर हो, अथवा यो कुरा नलेख्दा पनि हुन्छ। क्यानभास खोलिसकेपछि क्यानभासको काम नै यो कामहरू गर्ने हो कि त्यो फिचरहरू ठ्याक्कै तपाईँको यो पिडिएफ मर्ज गर्ने, पिडिएफ बनाउने, प्रेजेन्टेसन बनाउने यसको क्यानभासको काम नै हो। त्यही भएर उसलाई यो रोल नदिँदा पनि फरक पर्दैन। मैले सिधै भन्छु, यो दुईवटा पिडिएफलाई जोडेर अथवा मर्ज गरेर एउटा सिङ्गल पिडिएफ बनाऊ।
सिङ्गल पिडिएफ बनाऊ भन्नाले ल मानौ अब यो पिडिएफको लास्टमा मलाई केही कुराहरू एड गर्नु छ भने मैले के भन्छु भन्दाखेरि पिडिएफको लास्टमा मेरो कन्ट्याक्ट डिटेल्स राख। मैले यो तपाईँलाई के बुझाउन खोजेको भने तपाईँहरूलाई चाहिँ पिडिएफ अलग अलग पिडिएफहरू छ, पिडिएफहरूलाई एकै ठाउँमा राखेर मर्ज गर्नु पर्यो भने र पिडिएफको बिचमा केही कुराहरू छुटेको छ भने त्यो छुटेको कुराहरूलाई पनि यो पिडिएफमा राखिदिन यसरी तपाईँले भन्दाखेरि पनि उसले मर्ज पनि गरिदिन्छ र तपाईँको कुराहरू पनि जे छुटेको कुराहरू छ, जे डिलिट गर्नुपर्ने कुराहरू छ, उसले त्यो काम पनि गरिदिन्छ। ल मेरो कन्ट्याक्ट डिटेल्सहरू राख भन्छु अनि यहाँ तल मैले दिन्छु मेरो नाम दिन्छु ईश्वर ढुङ्गाना। ल यति नै दिएँ मैले है, मेरो इन्टर भइहाल्यो। अब हेरौँ उसले चाहिँ यो पिडिएफहरूलाई मर्ज पनि गर्छ र पिडिएफको लास्टमा मेरो नाम पनि लेखिदिन्छ कि, अथवा मलाई बिचमा पिडिएफको बिचमा केही लेख्नु मन छ भने उसले त्यसरी पनि एडिट गरिदिन्छ। र उसले भन्यो तपाईँको रिक्वेस्ट अनुसार अब उसले हेर्नुहोस् यहाँ पिडिएफ बनाएर देखाइदिन्छ मलाई। यो दुईवटा पिडिएफ जुन छ मसँग त्यसलाई चाहिँ जोडेर एउटै पिडिएफ बनाएर मलाई नै पिडिएफ डाउनलोड गर्ने अप्सन दिन्छ, सिङ्गल पिडिएफ। त्यही भएर तपाईँले चाहिँ फरक फरक पिडिएफहरू बनाउनु छ भने त्यसलाई फेरि पहिला हामी ट्रेडिसनल वेमा के गर्थ्यौँ भन्दाखेरि एउटा पिडिएफ छ त्यसको कन्टेन्टहरूलाई चाहिँ कपी गर्यो, वर्ड फाइलमा लग्यो, पेस्ट गर्यो, फेरि अर्को पिडिएफबाट त्यो गर्यो, कपी गर्यो, अनि त्यसपछि त्यहाँनिर यो के अरे लेखेको कुराहरू पनि राम्रोसँग एलाइन नहुने, कहिले फन्टहरू तपाईँको यो के केहरू मिलाइराख्नु पर्ने। त्यही भएर यहाँ हेर्नु होला उसले चाहिँ अब मलाई मजाले मेरा दुईवटा पिडिएफहरूलाई चाहिँ जोड्यो। पहिला चाहिँ यहाँ हेर्नु होला एउटा पिडिएफ मेरो पहिलाको 2 पेजको थियो, अर्को 4 पेजको थियो, अहिले मेरो दुइटै पिडिएफ मिलाएर 6 पेजको छ। यहाँ हेर्नु होला। अनि हेर्नुहोस् त मैले के भनेको थिएँ लास्टमा ईश्वर ढुङ्गाना राखिदिनु भनेको थियो, उसले चाहिँ यो Ishwar Dhungana lead instructor and founder Safal AI innovation centre. अब यो अगाडि नै अलरेडी मसँग इन्फो छ, के अरे मेरो डाटा छ जेमिनाईसँग, उसले बुझ्यो ईश्वर ढुङ्गाना भनेको लिड इन्स्ट्रक्टर हो, फाउन्डर हो। ल यो जे होस् बुझेर उसले मैले जे भनेको थिएँ उसले यो कुराहरू पनि राखिदियो। अब मलाई यहाँ माथि डाउनलोड गर्ने अप्सन पनि दिएको छ, यो हेर्नुहोस्। अब मैले डाउनलोड गर्दाखेरि अब मेरो यो पनि डाउनलोड भयो। हेर्नुहोस् अब मैले पिडिएफलाई देखाउँछु तपाईँलाई, यो सिङ्गल पिडिएफ पनि भइसक्यो मेरो। जेमिनाई क्यानभास पिडिएफहरूमा काम गर्नुहुन्छ, प्रेजेन्टेसनहरूमा काम गर्नुहुन्छ भने एकदमै इम्पोर्टेन्ट छ। ओके ल हुन्छ, अब तपाईँहरूलाई के क्वेसन्सहरू छ भने सोध्नुहोस्। अब भोलि हामी के सिक्छौँ म तपाईँलाई भनिदिन्छु। यो नोटबुक एलएम भन्ने ठाउँमा चाहिँ सबैले डाउनलोड गरेर राख्नु होला। म यसको लिङ्क पनि राखिदिन्छु। नोटबुक एलएम सर्च गर्दा पनि हुन्छ गुगलमा, अथवा यो एप पनि पाउँछ तपाईँको प्ले स्टोरमा। यसबाट चाहिँ हामीले धेरै कुराहरू गर्न मिल्छ। तपाईँको भिडियो प्रेजेन्टेसनहरू बनाउने कामहरू भयो, अनि अडियो तपाईँले चाहिँ दुईजना बोलेको एउटा च्याप्टरमा काम गरिराख्नु भएको छ, एउटा च्याप्टरमा तपाईँले चाहिँ त्यही विषयमा च्याप्टरमा बोलेको एउटा अडियो फाइल बनाउनु छ भने नोटबुक एलएमले त्यो काम पनि गरिदिन्छ। अनि प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पर्यो, मानौ तपाईँलाई चाहिँ यो च्याप्टर 3 को लागि प्रेजेन्टेसन स्लाइड्स बनाउनु पर्यो भने पनि नोटबुकले बनाइदिन्छ सबै काम। अनि तपाईँलाई मानौ अब यो चाहिँ तपाईँको टिचिङ सम्बन्धी भयो, ठुलो पिडिएफ हुन्छ म्याम, तपाईँ एकचोटि ट्राई गरेर हेर्नु होला, यो नोटबुक एलएममा पनि हेर्नु होला, ठुलो पिडिएफ पनि अपलोड हुन्छ मजाले। अब मेरो नर्मल्ली मैले चाहिँ काम गरिरहेको हुन्छ तपाईँको 300-400 पेजको एउटा बुकसँग। अघि अब ठुलो पिडिएफ भनेको अघि एउटा सामाजिक बुक नै मैले चाहिँ राखेर हेर्नु त यो 257 पेजको बुक छ, त्यो डाउनलोड गरेर मैले मेरो सोर्समा राखेको छु।
मजाले हुन्छ। तपाईँको 1000 पेज 2000 पेजको पिडिएफहरू पनि लिन्छ यसले। ल यो नोटबुक एलएमलाई चाहिँ हेर्नु होला तपाईँहरू एकचोटि।
हेलो सर, नमस्कार।
हजुर सर नमस्कार।
यो हामीले यो किताबहरू सिटिसीको किताबहरूलाई चाहिँ तपाईँको एडिटेबल बनाएर त्यो एआईलाई चाहिँ तपाईँको डक्समा बनाउन सकिन्छ?
हजुर हजुर।
डक्समा परिवर्तन गर्न सकिन्छ यो टेक्स्ट बुकलाई तपाईँको?
सकिन्छ, क्यानभास खोल्नु पऱ्यो, क्यानभास खोल्नु पऱ्यो।
क्यानभासबाट मात्रै सकिन्छ, अरूबाट गर्दाखेरि त तपाईँको अनि अक्षरहरू नमिल्ने दुनियाँ के के हुँदो रहेछ होइन? हामीले गरेर त गरिहेरेको पिडिएफ कन्भर्टरले चाहिँ वर्ड।
हजुर, मैले त्यही भएर तपाईँहरूलाई यो जेमिनाईको क्यानभास युज गर्न लगाएको नर्मल्ली। जेमिनाई भनेको तपाईँको गुगलसँग रिलेटेड छ अनि चाहिँ त्यस्तो धेरै बिगार्दैन।
ए ए हुन्छ सर। र त्यो अब अरूतिर गर्दाखेरि चाहिँ टेबलहरू आयो के के आयो भने चाहिँ तपाईँको सबै बिगारिदिने गर्थ्यो, त्यसले चाहिँ टेबल पनि जस्तो तस्तै गर्छ सर।
ए अनि तपाईँहरूलाई मैले अर्को एउटा सुझाव दिन्छु, यो एकदमै तपाईँलाई एआईसँग नै काम गरेरै तपाईँले बस्नु छ भने माइक्रोफोन तपाईँको माइक्रोफोन अफ गर्नुहोस् त।
हजुर।
एआईसँग नै तपाईँले चाहिँ अब यो पिडिएफहरूको काम, प्रेजेन्टेसनहरूको काम गर्नु छ तपाईँलाई, नर्मली लेसन प्लानहरू, यो क्विज प्लान, यो दुनियाँ कुराहरू अब एआई नै युज गर्नु छ होइन। अब एकचोटि एआई युज गरिसकेपछि त्यो ब्याक हुने अप्सन नै हुँदैन क्या हामीसँग, आफै गर्न मन लाग्दैन, एआई नै प्रयोग गर्नुपर्छ। मैले चाहिँ तपाईँहरूलाई यो यसको जेमिनाईको तपाईँले सब्सक्रिप्सन लिनुभयो भने, अब जेमिनाईको ठ्याक्कै सब्सक्रिप्सन हुँदैन, एआई स्टुडियो भनेको सब्सक्रिप्सन हुन्छ, त्यसभित्र यो जेमिनाई पनि पर्छ, तपाईँको नोटबुक एलएम पनि पर्छ, अनि तपाईँको यो एआईबाट भिडियो बनाउने जुन हामी टिकटकमा भिडियोहरू देखिरहेको हुन्छ त्यसको भिडियो बनाउने फ्लो एआई पनि हुन्छ। यो सबैको प्याकेजै पाउँछ, यो एकदमै सस्तो पनि हुन्छ। तपाईँलाई मेबी 4-5 महिनाको 1500-1600 जस्तो पे गर्नुपर्छ, त्यस्तो धेरै नै पर्दैन। एउटा सब्सक्रिप्सन लगेर चाहिँ सेफ साइड खेल्नु होला पनि भन्छु मैले, किनकि अब तपाईँले 1000 पेजको एउटा बुक यो फ्री भर्जनमा राखिदिनुहुन्छ अनि उसले काम गर्दा गर्दा गर्दै तपाईँको लिमिट लागिदिन्छ। सो यो फ्री भर्जनबाट बस्नुको मैले अस्ति पनि भनेको थिएँ, एउटा राम्रो उपाय भनेको प्रो भर्जन लिनु हो। यदि त्यो छैन भने त अब हामीले गर्नु पनि खासै केही सकिँदैन। त्यही भएर मैले राम्रो सजेसन दिन्छु तपाईँहरूलाई, यदि तपाईँहरूलाई चाहिँ जेमिनाईको यो रिलेटेड एउटा सब्सक्रिप्सन लग्नु होला, एकदम सस्तो पनि हुन्छ र त्यस्तो धेरै यो लिमिट पनि लाग्दैन प्रो भर्जनहरूमा त, जति काम गर्नु पनि मिल्छ, त्यो गर्नु होला। मैले पनि यो तपाईँको जेमिनाईको सब्सक्रिप्सनै लगेर राखेको छु। अब मैले दिनमा 2-3 वटा क्लासहरू दिनुपर्छ नर्मल्ली, अब त्यहाँनिर झ्याप झ्याप लिमिट लाग्दियो भने त्यहाँनिर अलिक गाह्रो हुन्छ भनेर त्यो गर्नु होला। ल हुन्छ, तपाईँहरूको के क्वेसनहरू छ भने सोध्नुहोस् र आज हामी क्लासलाई यहीँ एन्ड गरौँ। प्र्याक्टिस गर्नु होला यो जेमिनी क्यानभासहरू जाने, यो बुक क्वेसन पेपरहरू बनाउने प्र्याक्टिसहरू चाहिँ गर्नु होला। धेरै सर म्यामहरूको लागि यो अलिकति न्यू पनि होला यो, त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। सुरुमा बुझिँदैन यो फिचरहरू भने चाहिँ लाइफ टाइम स्किल नै हुन्छ तपाईँको। ओके, सबैजनालाई गुड नाइट। हामी भोलि फेरि क्लासमा भेट्छौँ। अब भोलि अलिकति लामै क्लास हुन्छ होला, मैले अब भन्न छुटाएको कुराहरू पनि त्यहाँ भन्दा भन्दै भोलि नोटबुक एलएमको पनि आफैमा लामो क्लास हुन्छ। त्यही भएर मेन भनेको तपाईँहरू जतिजनाले मलाई सुनिराख्नु भएको छ, नोटबुक एलएम भन्ने ठाउँमा लगइन गरेर आउनु होला। गुड नाइट। म रेकर्डिङ पनि पठाइदिन्छु।